अलग भएर हामीलाई अलग राज्य गोर्खाल्यान्ड चाहिन्छ। तर के यो सोझै गोर्खाल्यान्ड सम्भव छ त भन्ने प्रश्न अगाडि आउँछ। किनभने हेर्नुहोस्, यो प्रश्नले कसरी ठाउँ पाउँछ भन्दाखेरि 1986मा पनि त गोर्खाल्यान्डको निम्ति आन्दोलन भएको हो। त्यो आन्दोलन त एकदमै साँचो माटोको निम्ति, सत्यको गोर्खाल्यान्डको निम्ति भएको आन्दोलन हो। तपाईँ हामी यहाँ अघि भन्नु हुँदै थियो 86मा खट्नेहरू छ। त्यति बेला खट्नेहरूले कुनै कुरोको वास्ता नगरी मात्र एउटा लक्ष्य गोर्खाल्यान्डको लिएर निस्केको थियो र उहाँहरूको मन, मस्तिष्क, हृदयमा गोर्खाल्यान्ड र माटोकै निम्ति मात्रै हामी लड्छौँ भनेर निस्केको त्यति बेला भएको आन्दोलन। तर गोर्खाल्यान्ड हुन सकेन है। 2007मा पनि त भयो, 2013मा भयो, 2017मा भयो, तर गोर्खाल्यान्ड हुन सकेन, सोझै गोर्खाल्यान्ड हुन सकेन। कुरा ती त आउँछ, सोझै गोर्खाल्यान्ड हुन सक्छ, यो सम्भावना छ। र तपाईँको हाम्रो क्षेत्रमा आएर माननीय गृहमन्त्री अमित शाहले पनि त हामीलाई भनिसकेको छ कि बङ्गालभित्रकै एउटा संवैधानिक व्यवस्था तपाईँहरूलाई के गर्छौँ, हामी दिन्छौँ। तपाईँहरूको क्षेत्रले, तपाईँहरूको जातिले एउटा संवैधानिक मान्यता बङ्गालभित्रकै पाउँछ भनेर भनिसकेपछि अब गोर्खाल्यान्ड खै त, गोर्खाल्यान्ड कसरी हुन्छ त? अब त्यतापट्टि जानु पर्यो नि त हामी त, होइन? र अर्को कुरो हेर्नुहोस्, जे दिन्छु भनेको छ त्यसमा नै हामी लागि पर्नुपर्छ, होइन? र अब यहाँनिर हामीले, मैले अघि भनिहालेँ, जीएनएलएफको मूल मुद्दा गोर्खाल्यान्ड हो। हामी जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म हामी चुप लागेर बस्दैनौँ, हामी विश्राम लिँदैनौँ। तर सोझै गोर्खाल्यान्ड सम्भव नहुँदाखेरि चाहिँ आज हामी के गरेको छौँ, हामीले संवैधानिक व्यवस्था जुन गृहमन्त्रीले भनिसकेको छ त्यसलाई हामीले के गरेको छौँ, ठिक छ, हामीलाई के गर, संवैधानिक व्यवस्था नै देऊ। तर अब संवैधानिक व्यवस्था भनेपछि संविधानभित्र कुन चाहिँ असलभन्दा असल, राम्रोभन्दा राम्रो व्यवस्था छ त्यो हामीले छान्नु पर्यो नि त। अब जसले चाहिँ भोलिको दिनमा गएर गोर्खाल्यान्डसम्म पनि हामीलाई पुऱ्याएको होस्, गोर्खाल्यान्डको लक्ष्य हासिल गर्नुमा त्यो व्यवस्थाले सहयोग गरेको होस्। अब त्यस्तो व्यवस्था चाहिँ के छ त अब संविधानभित्र? कुन चाहिँ संवैधानिक व्यवस्थाले चाहिँ हामीलाई हाम्रो सर्वाङ्गीण विकास, हाम्रो सुरक्षा, हाम्रो माटोको अधिकार र भोलिको दिनमा गएर हामीलाई बङ्गालदेखि अलग्गै पार्ने, हामीलाई गोर्खाल्यान्डसम्म पुर्याउने एउटा व्यवस्था चाहिँ कुन चाहिँ हुन सक्छ? योपट्टि जानु पर्यो नि हामी, न कि गोर्खाल्यान्ड कि गोर्खाल्यान्ड यो हामी एकाअर्कामा अन्यलतामा है बसेर एकाअर्कामा अन्यलता सृजना गरेर एकाअर्कामा बाजाबाज गरिरहनुभन्दा त सबै एउटा टेबलमा आएर र संवैधानिक व्यवस्था दिन्छु भन्दैछ केन्द्र सरकारले त अब त्यो संवैधानिक व्यवस्था के चाहिँ लिनुपर्ने हो त, जसले चाहिँ के गरोस्, तपाईँ र मेरो सुरक्षा, तपाईँ र मेरो आउने भावी पिँढीको भविष्यलाई उज्जवल बनाउने, हामीलाई गोर्खाल्यान्डसम्म पुग्ने त्यो व्यवस्था के छ त भन्दाखेरि तपाईँहरूको अगाडि हामीले त पहिलाबाटै राखिदिइसकेको छ छैटौँ अनुसूची। मैले अघि भने जे हुन्छ छैटौँ अनुसूची हुन्छ। छैटौँ अनुसूचीको ऐतिहासिक प्रमाणहरू छ। अहिले हाम्रो जीएनएलएफका है दाजुभाइहरूले दिनहुँ जस्तै हाल्छ आफ्नो स्ट्याटसमा कि मेघालयमा कुन सालमा छैटौँ अनुसूची लागू भयो, अनि त्यो छैटौँ अनुसूची अन्तर्गत अगाडि बढ्दै गएर कुन सालमा पूर्णाङ्क राज्य उहाँहरूले पाउनुभयो, नागाल्यान्डमा कहिले छैटौँ अनुसूची लागू भयो, 1950मा, 1970मा, हो यो खालको हालिरहेको थियो, प्रमाण दिएर हालिरहेको छ। त छैटौँ अनुसूची नै के रहेछ, भोलिको दिनमा हामीलाई गोर्खाल्यान्डसम्म पुर्याउने के एउटा व्यवस्था हो।